मरेपछि स्वर्गको आश गर्नुभन्दा बाँचुन्जेल नै तपाईँ यस्ता मानिसहरूको साथ रहनुहोस् वा आफूलाई त्यस्तो बनाउनुहोस् कि स्वर्ग तपाईँको आसपास नै बनोस्, जहाँ तपाईँ जानुहुन्छ त्यहीँ स्वर्ग बनोस्। नमस्कार। विश्व शान्तिदूत प्रेम रावतजीको यो सान्दर्भिक भनाइ सँगसँगै कार्यक्रम रजतपटको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु म सचित खड्का। दर्शकवृन्द, चलचित्र विकास बोर्डमा अध्यक्षको कुर्सी खाली भएको पनि एक हप्ताभन्दा बढी भइसक्यो। काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले बल्ल बल्ल केन्द्र र प्रदेशको मन्त्रालय टुङ्गाएको छ। कतिलाई त मन्त्री बनाइए तापनि मन्त्रालय कुन हो भन्ने टुङ्गो लागिसकेको छैन। त्यसैले सरकारले विकास बोर्डको नियुक्तिलाई अलि समय दिन नभ्याएको हो कि। खैर, चलचित्र निर्देशक दिनेश डीसीलाई भने अहिलेदेखि नै बधाई आउन सुरु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक मानिएकाले पनि अबको बोर्ड अध्यक्ष दिनेश डीसी नै हुने भनेर यतिखेर चर्चा चलिसकेको छ। राजनीति नै हो, जे पनि हुनसक्छ, त्यसैले हेरौँ अब के हुन्छ। यो प्रसङ्ग पश्चात अब भने लागौँ हाम्रा सामग्रीहरू प्रस्तुत गर्नतर्फ र सुरुमै एकजना अभिनेताको प्रसङ्ग। ती अभिनेता हुन् गौरव पहाडी। चलचित्र होस्टलबाट नेपाली रजतपटमा प्रवेश गरेका गौरव अभिनेता टीका पहाडीका छोरा हुन्। राम्रो अभिनय क्षमता हुँदाहुँदै पनि खोइ किन हो अलि जम्न नसकेका हुन् कि गौरव? जे होस्, उनले अभिनय गरेको पछिल्लो चलचित्र नम्बरी सुन यही श्रावण 25 गतेबाट प्रदर्शनमा आउने भएको छ। बाँकी गौरवबाट सुनौ। अभिनेता गौरव पहाडी साउन 25 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नम्बरी सुनका प्रमुख कलाकार मध्ये एक हुन्। राम्रो अभिनय क्षमता भएका कलाकारमा चिनिने गौरव आफ्नो रिलिज हुन लागेको चलचित्र नम्बरी सुनलाई लिएर उत्साहित समेत छन्। चलचित्रको बारेमा स्क्रिप्ट सुनेदेखि नै, अझ भनौँ चलचित्रको अफर आउँदादेखि नै उनलाई नम्बरी सुन एकदमै मन परेको थियो रे। नम्बरी सुनका बारेमा बाँकी गौरव पहाडी।
सुनको काम गर्ने मान्छेले त्यो बेलामा कसरी कसरी चाहिँ गर्थ्यो भनेर एउटा गाउँ गाउँमा गई गई घर घरमा पुगी पुगी हुन्छ नि, त्यहीँ एउटै गाउँमा महिनौ दिन बिताएर हुन्छ या कति दिन बिताएर हुन्छ, त्यहीँ नै त्यो सुनलाई पगालेर कुटेर उ गरेर त्यहाँ बनाएर दिएर त्यसबाट आउने आर्जनहरू लियोवरी अनि त्यसपछि गर्दै ठाउँ ठाउँ डुल्दै घुम्दै यो कतिपय अब त्यो एउटा त ब्याक स्टोरी जस्तो भयो, तर यसमा चाहिँ अब एउटा सिनेमा डेफिनेटली मुभी हो होइन, मुभी भइसकेपछि अब इन्टरटेनमेन्ट हुनै पर्यो र त्यो इन्टरटेनमेन्ट गर्ने चाहिँ सबै फ्याक्टर यो मुभीमा चाहिँ छ भनौँ न।
चलचित्र नम्बरी सुनको प्रदर्शन पश्चात गौरवले चलचित्रमा गरेको अभिनयको आधारमा के गौरवको परिचय फेरिएला वा गौरव कसरी अगाडि बढ्ला, के सोचेका होलान् त गौरवले? हामीले गौरवलाई फेरि प्रश्न गर्यौं।
त्यो सायद यस्तो यो कुराहरू चाहिँ मैले कहिले पनि कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो रिलिज पछि नै दर्शकहरूकै हातमा छोडिदिनु हो कि म चाहिँ त्यो मेरो त्यो त्यस्तो पहिले नै लियो भने झन् प्रेसर हुन्छ कि ओ मैले त अब यो अब साइलाको नाम मेटाउनुपर्छ होइन, त्योभन्दा बम्पर हुनुपर्छ भन्ने पहिले सोच्यो भने सायद त्यो चिजले मेरो काममा पनि ह्याम्पर गर्छ होला। त्यसैले म चाहिँ यो चिजहरू दर्शकहरूमा छोडिदिन्छु।
जे होस्, चलचित्र नम्बरी सुनमा गौरवले नयाँदेखि पुरानासम्म सबै कलाकारसँग काम गर्ने मौका पाएका छन्। सरोज खनाल, राजराम पौडेल, बुद्धि तामाङ, राजेन्द्र खड्गी, सबिन बास्तोलादेखि विनोद नेउपाने, किरण नेपाली सँगै अभिनेत्री नम्रता सापकोटासँग पनि उनले स्क्रिन सेयर गरेका छन्। गौरव र नम्रताको केमिस्ट्री सुहाएको समय देखिन्छ। तिमी बर म पिपल बोलको रोमान्टिक गीतदेखि लिएर नम्बरी सुन बोलको टाइटल गीतसम्ममा यी दुईको प्रस्तुति राम्रो सुहाएको छ। अभिनेत्री नम्रता सापकोटाका बारेमा चाहिँ के भन्छन् गौरव पहाडी?
नम्रता पनि राम्रो एक्टर हो, हामी भनौँ न हामीले योभन्दा पहिला पनि कामहरू गरिसकेका थियौँ होइन, र यसमा पनि काम गर्न पाउँदाखेरि चाहिँ एकदमै सजिलो एक्टर हो कि हो।
अन्तमा चलचित्र नम्बरी सुनलाई लिएर दर्शकलाई केही भन्नुपर्ने कुरा बाँकी छ त भनेर हामीले गौरवलाई सोद्धा उनी भने यसो भन्छन्।
मलाई चाहिँ के लाग्छ भने चाहिँ यो मुभीहरू हेरिसकेपछि एज ए डिरेक्टर या एज ए एक्टर हामीले तपाईँले यो मेसेज लिएर जानुपर्छ भन्ने होइन कि तपाईँ गएर मुभी हेर्नुहोस्, it's up to you guys, तपाईँले यसबाट के मेसेज लिनुहुन्छ भन्ने कुरा चाहिँ दर्शकहरूमा छोडिदिने कुरा हो। त्यो चाहिँ त्यो जब पहिले नै मैले होइन मैले यो मेसेज दिन खोजेको छु भने चाहिँ भोलि त्यो मेसेज दर्शकले पाएन भने त बरु it's up to you guys होइन। तपाईँले अब भने एउटा सोसियल ड्रामा हो यो, अब यसबाट तपाईँले के मेसेज लिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूमा डिपेन्ड हुने कुरा हो।
जे होस्, नारायण खातीको प्रस्तुतिमा सरोज खाती, सबिन खाती र मनोज रिजालले निर्माण गरेको चलचित्र नम्बरी सुनलाई राजु गिरीले निर्देशन गरेका हुन्। चलचित्र नम्बरी सुन हेर्ने दर्शकहरूमध्ये 12 जनालाई लक्की ड्र मार्फत सुनको हार उपहार दिने घोषणा निर्माण पक्षले गरेको छ। दर्शकलाई आकर्षित गर्न ल्याइएको यो योजना कतिको सफल वा असफल होला त्यो त समयले नै बताउनेछ। अब भने फ्राइडे रिलिजको प्रसङ्ग। दर्शकवृन्द, श्रावण 18 गते शुक्रबारबाट चलचित्र मोदी बिनी प्रदर्शनमा आउने भएको छ।
यथार्थ घटनामा आधारित रहेर निर्माण गरिएको भनिएको यो चलचित्रको बुधबार साँझ मात्रै प्रिमियर समेत गरिएको थियो। प्रिमियरमा चलचित्रले राम्रो प्रतिक्रिया समेत पाएको छ।
एकदमै रमाइलो लाग्यो। फर्स्ट हाफभन्दा सेकेन्ड हाफ चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्यो होइन, अलिकति ट्विस्टहरू पनि रहेछ।
यो सोसल ड्रामा हुन्छ नि, सोसल ड्रामा टाइपको लाग्यो मलाई हेर्दै गर्दा। अनि इन्गेज पनि गराउँछ सिनेमाको क्यारेक्टरहरूले, त्यहाँको स्टोरी लाइनले इन्गेज पनि गराइरहेछ। अनि वर्षा काम राम्रो छ। अनि त्यसपछि प्रवीण दाई, अब दाईहरू त गरिहाल्नु छ, एकदम राम्रो गरिरहनु भएको छ। मलाई चाहिँ मन पऱ्यो, समग्रमा हेर्न जानुहोस्।
इन्टरटेनिङ छ, रमाइलो छ। प्लस हामीले सुन्दै गरेको दन्ते कथा जस्तो लाग्ने अथवा भनौँ सत्य घटना जस्तो पनि लाग्ने।
दिपेनले काम राम्रो गरेको छ। डाइरेक्सन, सिनेमेटोग्राफी अनि कलाकार सबैजनाले राम्रो उत्कृष्ट काम गर्नुभएको छ। फिल्म हेरुन्जेलसम्म तपाईँहरूलाई बोर लाग्दैन भन्ने मेरो विश्वास छ।
अलिकति फरक लाग्यो मलाई, जति हामीले पछिल्लो कमर्सियल चलचित्र हेरेको मध्ये अलिकति फरक छ।
राम्रो गर्नुभएको छ, सबको काम राम्रो छ एकदमै। नयाँ पनि देखेँ मैले होइन, अनि आफू पनि नयाँ भएको भएर होला नयाँ आयो, नयाँहरूलाई देख्दाखेरि चाहिँ नयाँ मान्छेहरूले, नयाँ जति पनि आउनुहुन्छ कलाकारहरूले काम गरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ कि। अनि नयाँ भन्ने जस्तो पनि छैन क्या, नयाँको झन् काम राम्रो छ।
यसैबीच चलचित्र मोदीबेनीका बारेमा कुराकानी गर्नका लागि चलचित्रकी अभिनेत्री बर्षा सिवाकोटी र नव अभिनेता अमर प्रताप श्रेष्ठ यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते, thank you so much.
नमस्ते, thank you so much.
हजुर, हामीले भर्खरै मात्र हिजोको प्रिमियरको त फुटेजहरू देखायौँ। हिजो प्रिमियरमा सहभागी हुने दर्शकहरूले, चलचित्रकर्मीहरूले चलचित्रप्रति दिनुभएको प्रतिक्रिया पनि देखायौँ, सबैले राम्रो भन्नुभयो।
हजुर हजुर।
व्यक्तिगत रूपमा चाहिँ खास चलचित्रको के कुरा अलिक बढी रुचाएको पाउनुभयो वर्षाजीले? वर्षाजीबाट जाउँ।
हाम्रो चलचित्र चाहिँ कथावस्तुलाई चाहिँ दुई भागमा बाँडिएको छ कि इन्टरभल अगाडि अलिकति फरक छ, कथावस्तु विषय नै फरक छ। इन्टरभल पछाडि चाहिँ धेरै जसो हामीले अब अहिले यत्रो प्रमोसनमा भनिरहेको एउटै चिज छ कि त्यहाँको सत्य घटनामा आधारित चिज भनेर चाहिँ त्यो चाहिँ इन्टरभल पछिको चिजलाई देखाइएको छ। अनि त्यो नयाँ पनि लाग्छ। अगाडि चाहिँ अब धेरै कुराहरू नयाँ त डेफिनेटली छ, चलचित्र सबै आफैमा नयाँ नयाँ नै हुन्छ, फरक हुन्छ होइन। तर सेकेन्ड पार्ट चाहिँ अहिलेसम्म नदेखेको चिज देखिएको भएर चाहिँ सबैजनालाई एकदमै इन्ट्रेस्टिङ लाग्यो त्यसको प्रेजेन्टेसन। इभन मैले पनि अब हिजो दर्शक नै भएर हेरेँ, थाहा थिएन कसरी कता अब एडिटिङमा सबै कुराहरू त्यो गर्दाखेरि मलाई आफैलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि साथमा परिवारहरू सबैजनासँग बसेर हेर्दा पनि सबैजनाको हलबाट निस्किसकेपछिको प्रतिक्रिया नै इन्टरभल पछि चाहिँ हामीले धेरै नै अनएक्सपेक्टेड चिजहरू पायो फिल्ममा भन्ने त्यो प्रतिक्रिया छ।
हजुर हजुर, अमरजीको प्रतिक्रिया सुनाउन कस्तो रेस्पोन्स पाउनुभयो हिजो?
रेस्पोन्स त अभियसली पनि एउटा कलाकारले काम गरिसकेपछि त्योबाट पाउने फिडब्याकको आशा हुन्छ एकदमै राम्रो होइन। अब फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दा एकदमै इमोसनली नै भइरहेको थिएँ म पनि। अनि जुन तरिकाले फिल्म सकिसकेपछि बाहिर आएर सबैजनाले एक प्रकारको एउटा राम्रो फिडब्याक दिनुभयो होइन, काम मन पराइदिनु भयो। अनि त्यो पाइराख्दाखेरि चाहिँ आफूले त्यो क्यारेक्टरलाई न्याय गर्न सकेको रहेछु भन्ने फिल पनि भयो। समग्रमा भन्ने हो भने एकदमै सबैजनाको पोजिटिभ रेस्पोन्स आयो एकदमै।
हजुर, यो टाइटलदेखि नै अलिकति फरक लाग्छ, किनभने मोदीबेनी आफैमा एउटा फरक टाइटल छ, त्यो माथि जुन कन्टेन्ट भनिएको छ, लासले बोलाउँछ अरे, लास हिँड्छ अरे, होइन, यी कुराहरू नै फरक लाग्न सक्छ।
हजुर, हो, हजुर, हजुर।
पहिलोपटक यो विषयमाथि तपाईँलाई अप्रोच आउँदा तपाईँलाई कस्तो लागेको थियो?
मैले पनि सबैभन्दा फर्स्टमा क्वेसन मोदीबेनी भनेको के हो भनेर भनेको थिएँ। त्यसपछि अब उहाँहरूले मलाई सम्झाउनु भयो, यो एउटा पर्वत जिल्लाको एकदमै धार्मिक ठाउँको नाम हो, जुन चाहिँ अब त्यति पपुलर छैन, तर त्यहाँ को समुदायमा चाहिँ एकदमै पपुलर ठाउँ हो भनेर भन्नुभएको थियो। अनि त्यहाँ घटिरहेको घटना एउटा मात्रै होइन, धेरैचोटि घटिरहेको घटनाहरू चाहिँ सिमिलर काइन्ड अफ इभेन्ट्सलाई चाहिँ हामीले फिल्ममा मेन कन्टेन्ट बनाएर लिएर गएको छौँ भन्नुभयो। अनि त्यसपछि मैले पनि पढेँ स्क्रिप्ट, पढिसकेपछि मलाई चाहिँ त्यही एउटा चिजले नै अलिकति त्यो त्यहाँको मेन जुन कन्टेन्ट थियो त्यो चिजले नै तर्साएको थियो, मलाई पनि डिस्टर्ब गराएको थियो कि। अनि मलाई त एज एन हामी त अब स्क्रिप्ट पढ्दै गर्दाखेरि धेरै कुराहरू दिमागमा राखेर टेक्निकल्ली पनि धेरै कुराहरू सोचेर त्यो हिसाबले पढ्छौँ, कथा पढे जस्तो गरेर गर्दैनौँ नि त। अनि फर्स्ट टाइम पढ्दाखेरि मलाई नै 2 दिनसम्म डिस्टर्ब गर्यो त्यो चिजले, एकदमै दिमागमा हानिरहेको थियो। भनेपछि म एज एन कलाकारले नै मलाई त्यो चिजले यस्तो डिस्टर्ब गर्यो भनेपछि यसमा हामीले राम्रोसँग वर्क गरेर गऱ्यो भने पक्कै पनि यो राम्रो हुनसक्छ भन्ने जस्तो मलाई एउटा कन्फिडेन्स बिल्डअप चाहिँ भयो त्यो टाइममा।
हजुर, अहिले के छ अरे त्यहाँ त्यो समाजमा त्यो ठाउँमा यो घटना निरन्तर भइरहेको छ कि त्यो कुनै एउटा समयमा त्यो घटना हुँदो रहेछ?
त्यो चाहिँ कुनै समयमा भएको हो। हामीले त्यहाँ सुटिङ गर्दै गर्दाखेरि सुटिङ उहाँहरू टिमहरू सबैजना लोकेसन हन्टिङको लागि जानुभएको थियो। त्यो जुन ठाउँमा चाहिँ त्यो घटना घटेको थियो त्यही ठाउँहरू नै घटेकै ठाउँहरूमा नै गएर हामीले सुटिङ गरेका छौँ। सो त्यहाँको वरिपरिको मान्छेहरूसँग सल्लाह गर्दाखेरि, कुराहरू गर्दाखेरि चाहिँ यस्तो भइरहन्छ, रिसेन्टली चाहिँ त्यस्तो भएको छैन, तर यस्तो भइरहन्छ, हामीले भोगिरहेको देखिरहेको चिजहरू हो भनेर उहाँहरूले भन्नुभयो। अब त्यो चाहिँ अब पर्टिकुलर पर्सन भन्दा पनि अब धेरै मान्छेहरूले फेस गरिरहेको अनुभव चाहिँ त्यो चाहिँ थियो।
कतिको त्यो डर थियो मनमा, यस्तो घटना पहिला घटेको रहेछ, हामी त्यही ठाउँमा आएर सुटिङ गरिरहेछौँ भनेर मनमा कतिको डर फिल भयो?
हजुर हजुर, एकदमै एकदमै। हामी त अब यस्तो हो नि त, अब आँखाले नदेखे पनि धेरै कुराहरू सुन्दाखेरि पनि डर लाग्छ होइन। अब फेरि म विश्वास गर्छु हजुर यस्तो कुरामा, भगवान् यो भूत प्रेत यस्तो चिजहरूमा मलाई विश्वास लाग्छ। त्यसले गर्दाखेरि पनि मैले त इभन सुटिङ गर्दा गर्दै पनि हाम्रो टिमभित्र पनि यस्ता केही घटनाहरू भएका थिए होइन। 2-3 दिन हामी डिस्टर्ब भएको थियौँ यो सब चिजले। अनि I think हामी यो चिज यहीँ गर्नुपर्छ भन्ने जरुरी छ र कतै गएर गरौँ, अरू नै ठाउँमा गएर गरौँ भन्ने त्यस्तो पोइन्टमासम्म हामी पुगेका थियौँ। तर अब फेरि सबैजना भएको ठाउँमा यत्रो अब प्लान गरिसकेको छ भन्ने हिसाबले गरियो, अलिकति प्रिकसन्सहरू लिएर नै गरियो। तर त्यो गरिरहँदा पनि त्यहाँ एक दुईवटा घटनाहरू चाहिँ घटेको थियो।
हजुर, त्यो घटना चाहिँ अमरजीबाट सुन्नु, के भएको थियो खास त्यहाँ सुटिङको बेलामा?
खास होइन, अब धेरै कुरा भएको थियो होइन, अब त्यो कति खुलाउन मिल्छ कति खुलाउन मिल्दैन, तर पनि जुन ठाउँमा हामीले एउटा घटनाहरू घटेको त्यो जुन ठाँटीमा हामी चाहिँ लोकेसन हन्टिङदेखि लिएर सबै म चाहिँ त्यसमा इन्भल्भ थिएँ। अनि त्यहाँनिर वरिपरिको मान्छेहरूसँग पनि त्यो कुराहरू भइरहेको हुन्थ्यो, यस्तो यस्तो घटना एकदम रियलमै घट्छ यहाँनिर भन्नुभएको थियो उहाँहरूले। अनि सुटिङ पनि हामीले लगभग 2 नाइट्स चाहिँ त्यहाँ नै गरेका थियौँ। त्यो एकदमै गाह्रो ठाउँ, त्यो तपाईँको एउटा पहाड तल खोँचमा, त्यहाँमाथि तल नदी होइन, त्यो एकदमै गाह्रो ठाउँ थियो। तर पनि हाम्रो टिम एउटा सम्पूर्ण टिमको एउटा मद्दतले अथवा एउटा कोअर्डिनेसन, एउटा टिमवर्किङको कारणले गर्दाखेरि हामी त्यो जुन ठाउँमा घटना हुन्थ्यो त्यही नै त्यहाँ काम गरेको। अनि एक रात चाहिँ हामी लास्ट नाइट चाहिँ त्यहाँनिर एउटा तर्साउने टाइपको त्यो पनि भएको थियो क्या। अब लिमिट हामी 2-3 जनालाई मात्रै थाहा छ, उहाँहरू अलिकति माथि हुनुहुन्थ्यो, हामी चाहिँ अलिकति अब त्यहाँ सबै म्यानेजमेन्ट हामीले मिलाइरहेको थियौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर फिल भएको थियो हामीलाई पनि त्यो सबै भएको थियो।
अब यस्तो हुन्छ त्यो ठाउँमा चाहिँ हजुर जो घाटे भनिन्छ नि त्यहाँ, त्यो घाट नजिकै भएको ठाउँ, अनि त्यहाँ चाहिँ अब रेगुलर लासहरू पनि आइरहने, अहिलेसम्म पनि त्यो लास चलाउने ठाउँ, अनि लासलाई जलाउन नसके छुट्टै राख्ने ठाउँ, ढुङ्गाले चेपेर राख्ने ठाउँ, थिचेर राख्ने होइन। अनि हामीले सुटिङ गरिरहेको स्पटमा पनि पछि त्यहाँको उहाँहरूसँग सल्लाह कुरा गर्दाखेरि चाहिँ यहीँ वरिपरि नै छ नि राखिरहेको भन्ने कुराहरू भन्नुभयो, देख्नु पनि भयो होइन, उहाँहरूले देख्नु पनि भयो।
त्यो भेटेको पनि थियो हामीले जाँदाखेरि त्यहाँ दुईवटा लास चाहिँ ढुङ्गाले किचेरै राखेको अवस्थामा पनि थियो।
अनि अब त्यो सब देख्दा नै त अब डर लाग्छ नि हजुर।
त्यो सब त्यो माहौलै अर्को थियो।
हजुर, जस्तै अमरजीले भन्नु भएको छ सुरुदेखि नै लोकेसन हन्टिङदेखि यी यावत कुरामा तपाईँ चाहिँ टिमसँग सँगसँगै हुनुहुन्छ भन्नुभएको छ।
हजुर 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 हजुर
यो टिममा तपाईँ पहिल्यैदेखि नै आबद्ध हुनुहुन्थ्यो, यो प्रोजेक्ट गर्नको लागि चाहिँ खास कसरी जोडिन पुग्नुभयो यो टिमसँग?
हजुर। यस्तो थियो, म पहिलेदेखि चाहिँ थिइनँ, उहाँहरू चाहिँ यसमा वर्कआउट गरिरहनु भएको रहेछ, अब यो कति सत्य हो कति असत्य हो भनेर त्यो कुरालाई एकदमै सर्च गरेर हिँडिराख्नु भएको रहेछ। अनि म पनि थिएटरमा काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरू अडिसनको लागि आउनु भएको थियो। अनि त्यसपछि मैले पनि अडिसन दिएँ। अनि खास चाहिँ स्टोरी चाहिँ तपाईँको त्यहाँनिर गएर बुझ्दाखेरि चाहिँ मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्यो। अनि मैले पर्सनल्ली पनि दाईहरूसँग कुरा गरेको थिएँ, दाई यदि चान्स पाइन्छ भने प्लिज म बरु अडिसन दिन्छु, क्लासहरू एटेन्ड गर्छु, म आफूलाई यसमा यो क्यारेक्टरमा ल्याउन सक्छु यदि तपाईँहरूले चान्स दिनुहुन्छ भन्ने कुरा भइसकेपछि चाहिँ मलाई एकदमै स्टोरी नै इन्ट्रेस्टिङ लागेको। मैले फर्स्टमा त्यो लास यसरी उठ्छ मलाई धेरै सुनाइएकै थिएन, जस्ट तिनजना भरिया आउँछन् र भरिया आइसक्दाखेरि त्यहाँ ठाँटीमा बास बस्दाखेरि माथिबाट लास खस्छ भन्ने नै त्यो कुरा नै मलाई पनि एकदमै माइन्डमा एकदमै त्यसले हानिसकेको थियो। त्यसपछि इन्ट्रेस्ट लाग्यो। अनि त्यसपछि टिमसँग चाहिँ आफूलाई म यदि फिट हुन्छु या क्यारेक्टरमा भने म गर्न सक्छु, मलाई लिनुहोस् भन्ने तरिकाले चाहिँ म त्यसपछि चाहिँ त्यहाँनिर इन्क्लुड भएँ। अनि त्यसपछि फर्दर प्रोसेसमा चाहिँ म पनि यहाँनिर चाहिँ सँगै थिएँ।
हजुर, वर्षाजी कस्तो पाउनुभयो एउटा नयाँ कलाकार अमरजीलाई स्क्रिनमा देखिरहँदा?
हजुर
उहाँको भविष्य अब राम्रो होला, वा के होला, के अनुमान कस्तो लागिरहेको थियो तपाईँको दिमागमा, के घुमिरहेको थियो अमरजीको कामलाई हेरिरहँदाखेरि?
हजुर हजुर हजुर। अब सुरुचोटि उहाँसँग काम गर्दाखेरिको अगाडिदेखिको प्रिपेरेसन, उहाँको त्यो वर्कसपमा एउटा डेडिकेसन, त्यो देखेर चाहिँ फिल्डमा चाहिँ कस्तो होला, अब अगाडि त सबैजनाले मेहनत आफ्नो साइडबाट गरिरहेको हुन्छ, तर फिल्डमा कसरी प्रेजेन्ट हुन्छ होला, हाम्रो ट्युनिङ कतिको मिल्छ होला, किनभने हाम्रो फिल्ममा हामी दुईजनाको धेरै त्यस्ता रोमान्सको सिनहरू, त्यस्तो धेरै चिजहरू छ, एकदमै प्रेमिल हुनुपर्ने कुराहरू छ होइन। सो त्यसमा ट्युनिङ राम्रो भएन भने हामीले कन्भिन्स गर्न सक्दैनौँ भन्ने जस्तो थियो। पछि काम गर्दै जाँदाखेरि मैले एकदमै राम्रो पाएँ उहाँलाई, एकदम कन्फिडेन्टली उहाँले काम गर्नुभएको छ। उहाँको मेबी अगाडिको प्रिपेरेसनले गर्दा पनि उहाँलाई धेरै कन्फिडेन्ट बनायो। र अहिले अब फिल्म हेरिसकेपछि मलाई चाहिँ के फिल भएको छ भने अझै अब एउटा नयाँ टिमसँग उहाँको काम भयो, अब एउटा एक्टरलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा डिरेक्टरको हातमा पनि धेरै हुन्छ होइन। जस्तै मैले पनि यत्रो वर्षसम्म काम गर्दाखेरि अहिले आएर मलाई फिल भएको छ, एउटा राम्रो टिमसँग मैले काम गरिसकेपछि मलाई फिल भएको कुरा मलाई यसरी प्रेजेन्ट गराउन सक्ने र यतिको मबाट काम निकाल्न सकेको रहेन रहेछ अरूले भन्ने मलाई फिल भएको छ। सो त्यो चाहिँ एउटा डिरेक्टरको हातमा हुन्छ यो सबै चिजहरू। सो उहाँलाई चाहिँ अब फर्दर प्रोजेक्टमा राम्रो टिम परेर राम्रो मेकरको हातमा उहाँ पढ्नुभयो, गाइडेन्समा पढ्नुभयो भने चाहिँ अहिले यो मोदी बेनीमा जति उहाँको पर्फर्मेन्स देखाएको छ त्योभन्दा I think 50% नै स्पाइक हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि एउटा प्रोजेक्ट छान्ने बेलामा एउटा राम्रो टिम हेरेर गर्नु पऱ्यो, किनभने त्यसको चाहिँ हाम्रो वर्षाजीले नै त्यो कुरा स्वीकारिसक्नु भएको छ कि विगतमा मलाई चाहिँ राम्रो टिम परेन होइन, म भित्रको अझ त्यो जुन एउटा अभिनयको त्यो क्षमता थियो त्यो चाहिँ निर्देशकले निकाल्न सक्नु भएको रहन्छ भन्ने फिल चाहिँ बिस्तारै हुँदै आएको छ।
हो, एकदमै। हजुर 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 हजुर, ओ डेफिनेटली। हजुर
हजुर, अब यो मोदी बेनी को त्यो इस्यु छ, त्यो इस्युभित्र रहेर पनि मान्छेलाई त्यो इस्युमा मात्र भन्दा पनि रोमान्स होला, कमेडी, त्यहाँ अरू ड्रामाहरू होला,
हजुर हजुर
हजुर।
त्यो कुराहरू कतिको त्यो बुनेर एउटा कम्प्लिट चाहिँ त्यो इस्युमा पनि मान्छेलाई चाहिँ केन्द्रित गराउने र त्यो सँगसँगै अहिले पनि तपाईँले भनिसक्नु भएको छ पहिलो हाफ र दोस्रो हाफलाई हामीले चाहिँ दुई भाग गरेका छौँ भनेर भनिसक्नु भएको छ।
ओ ओ
निर्देशकको खुबी कस्तो पाउनुभयो, उहाँले त्यो एउटा कम्प्लिट फिल्म बनाउन सक्नु भएको छ मोदी बेनीलाई?
अब चलचित्र हेरिरहँदाखेरि हिजो पनि सबैजनाको फिडब्याक अनुसार चलचित्रले चाहिँ बाँधेर राख्छ है भन्ने कुरा चाहिँ कतै पनि डिस्ट्र्याक्ट हुँदैन, अब के हुन्छ अब के हुन्छ भनेर एउटा त्यो क्युरियोसिटी चाहिँ फिल्मले जगाउँछ भन्ने जस्तो रेस्पोन्स आएको थियो। अलिकति डिफ्रेन्ट डिफ्रेन्ट इन्टरभल अगाडि र पछाडि अलिकति डिफ्रेन्ट सिनेरियो देखेको भएर चाहिँ म आफै पनि अलिकति कन्भिन्सिङ हुन्छ कि हुँदैन जस्तो लागेको थियो। तर त्यो कनेक्सन, त्यो एडिटिङको पार्टबाट त्यो सबै चिजलाई कनेक्ट गरेर लाँदाखेरि चाहिँ त्यो एकदमै कन्भिन्सिङ लाग्छ। सबै सुरुदेखि लास्टसम्मको सबै चिज चाहिँ भनौँ न एकदमै मिलेर आएको छ त्यो चाहिँ।
हजुर, अमरजीलाई चाहिँ मोदी बेनीको सबैभन्दा एकदमै चाहिँ हिजो हेरिरहँदाखेरि चाहिँ सबैभन्दा राम्रो लागेको त्यो पक्ष वा सिन के लाग्यो, अलिकति सेयर गर्नुहोस् न आज।
मेरो लागि चाहिँ कस्तो भने सुटिङको बेला पनि प्रत्येक दिनै नयाँ जस्तो हुन्थ्यो होइन। अब धेरै कुराहरू सिक्न पाइरहेको थिएँ सिनियरहरूबाट, अनि त्यो चाहिँ एकदमै मेरो जीवनकै अविस्मरणीय क्षणहरू छ। अब मलाई चाहिँ यो सिन बेस्ट भन्दा पनि मेरो तर्फबाट गरेको प्रत्येक सिनै राम्रो छ जस्तो लाग्छ होइन। मैले यस्तो यही सिन चाहिँ मैले चुज गर्दिनँ, किनभने अब आफ्नो तर्फबाट अब कति राम्रो भएको छ कति राम्रो भएको छैन त्यो अडियन्सको हातमा छ। सो मलाई चाहिँ यो सिनै मेरो बेस्ट छ भन्ने मैले चुज गरेको छैन, सबै सिनै राम्रो छ जस्तो लाग्छ।
हजुर, कति समय चाहिँ थिएटरमा काम गर्नुभयो र त्यसपछिको यो तपाईँको
मैले लगभग थिएटरमा 1 इयर काम गरेँ, त्यसपछि अझै पनि गर्दैछु, किनभने अहिले मोदी बेनीको टिमसँग मैले सहकार्य गरिसकेपछि मैले त्यहाँ टाइम दिन पाएको छैन। मैले धेरै ड्रामाहरू चाहिँ रेडी गरेर म त्यहाँ नभएको कारणले गर्दाखेरि सो गर्न पाएको पनि छैन। अब चाँडै नै म फेरि थिएटर फर्किँदैछु। अब आफूलाई अझै धेरै कमी कमजोरीहरू आफूले औँलाइरहेको छु, अब त्यसलाई नै पूर्णता दिनको लागि पनि म थिएटर फेरि जोइन गर्दैछु। सो थिएटरमा 1 इयर गर्दै थिएँ, त्यसपछि म मोदी बेनीसँग जोडिएँ।
कतिको सजिलो बनाउँदो रहेछ त्यो माहौलले, थिएटरमा गरेको कामले भनौँ न त्यो त्यसपछि त्यहाँ थिएटरबाट निस्किएर बाहिर आएर चलचित्रका लागि काम गर्नु पर्दाखेरि, काम गरिरहँदाखेरि कतिको सजिलो बनाउँदो रहेछ?
हजुर। एकदमै सजिलो, एकदमै। सायद म थिएटरमा नभएर डाइरेक्ट फिल्ममा आएको भए मलाई धेरै गाह्रो हुन्थ्यो, किनभने मैले चाहिँ कस्तो भने आफैलाई नै प्रिपेयर गरेको थिएँ। मैले को आर्टिस्ट कस्तो होला, साइड आर्टिस्ट कस्तो होला, मलाई उहाँहरूबाट कति कम्फर्टेबल होला या नहोला, मैले त्यो होला या नहोला त उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न मैले सोचेकै थिएन। सिर्फ मैले आफूलाई प्रिपेरेसन गरेर मैले यो क्यारेक्टरमा यसरी आफूलाई प्ले गर्नुपर्छ भन्ने फुल्ली कन्फिडेन्सको साथ नै म आएको थिएँ। मैले त्यो क्लासहरू एटेन्ड गरेर प्र्याक्टिसहरू एकदमै धेरै गरेर आएको थिएँ। तर जुन तरिकाले मैले सोचेको थिएँ तर सेटमा त्यो बिल्कुलै फरक भइदियो। को आर्टिस्ट त्यति नै सपोर्टिभ, डिरेक्टर पार्ट्सदेखि लिएर यता तपाईँको क्यामेरा डिओपी पार्टहरू सबैजनाले फुल सपोर्ट, इभन मलाई टेक्निसियनहरूले पनि सपोर्ट गर्नुभएको थियो त्यहाँनिर। सो मेरो लागि चाहिँ मैले जुन थिएटरमा प्र्याक्टिस गरेँ, जुन क्लासेसहरू एटेन्ड गरेँ, त्यो कुराले गर्दा मलाई धेरै सजिलो बनायो, एकदमै धेरै सजिलो बनायो।
हजुर हजुर। अब वर्षाजीको हकमा परदेशी 2 पश्चात यो फिल्म अहिले अब रिलिज हुँदैछ।
हजुर
परदेशी 2 पनि सफल रह्यो।
हजुर
अब सम्भवतः यो फिल्म पनि सफल नै हुन्छ, हुनुपर्छ नै भन्नेमा तपाईँ लगायत टिम पनि हुनुहुन्छ।
हजुर हजुर।
भोलिको दिनमा तपाईँले अहिले पनि स्वीकारिसक्नु भएको छ, म राम्रो टिमको हातमा परेको छैन भनेर भनिरहनु भएको छ। राम्रो टिम भन्दा चाहिँ कस्तो हुँदो रहेछ? मोदी बहिनीको टिम राम्रो हो कि वा परदेशी 2 को टिम राम्रो हो कि? राम्रो टिम भने चाहिँ कस्तो हुँदो रहेछ वर्षाजीको लागि?
मेरो लागि चाहिँ राम्रो टिम भनेको चाहिँ कन्फिडेन्ट, एकदमै कन्फिडेन्ट, आफ्नो आफ्नो जबमा जो एकदमै कन्फिडेन्ट छ र जसले चाहिँ जसको इम्प्याक्टले चाहिँ अगाडिको मान्छेको पनि पर्फर्मेन्सलाई चाहिँ इन्हान्स गर्छ होइन। यो चिज चाहिँ एकदमै मलाई फिल भयो। अब यस्तो हुन्छ, जति नै गरे जति नै मेहनत गरे पनि नयाँ टिमहरूबाट, नयाँ टिमहरूको त फर्स्ट एक्सपिरियन्स हुन्छ नि त। सो त्यो एक्सपिरियन्सको दौरानमा धेरै चिजहरू मिलिरहेको हुँदैन। सबैजना अब यत्रो टिम 50-60 जनाको टिमको माइन्डसेट 50-60वटा नै हुन्छ, फरक हुन्छ। त्यसले गर्दाखेरि कता कति ठाउँमा क्लास हुन्छ, के हुन्छ, त्यो एउटा नयाँ एक्सपिरियन्सले दिएको चिज हो होइन। अब त्यसमा हामी एउटा एक्सपिरियन्स मान्छे जाँदाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ भने कतिपय ठाउँमा अब हामीलाई थाहा छ कति चिजहरू, तर हामीले यो गलत भइरहेको छ भन्दाखेरि पनि उहाँहरूलाई अलिकति अब नराम्रो जस्तो लाग्ने हो कि, स्वीकार्न नसक्ने हो कि, किनभने हामी त हाम्रो जे जब हो त्यही मात्र गर्नुपर्छ भनेर कतिजनाको त त्यो हुन्छ नि त मेन्टालिटी।
स्वीकार्न नसक्ने अवस्था।
सो यो कारणले गर्दाखेरि चाहिँ धेरै प्रेसर हुन्छ कि अब देखिरहेको छ यहाँ मिस्टेक भइरहेछ, तर अब मैले गएर डिरेक्टरलाई सिकाउने कुरा पनि हुँदैन। अनि अब त्यो सबै चिजहरू सर्कमस्टान्सेसले मिलाउँछ कि मिलाउँदैन, धेरै अनुभव छ त्यस्तो।
विगतमा त्यो अनुभव छ तपाईँसँग त्यस्तो भएको?
मैले धेरै नयाँ टिमहरूसँग काम गरेँ र धेरै अनुभव छ। अब यसपालिको अनुभवले चाहिँ सिकाउने भन्दा पनि एकदमै एउटा पोजिटिभ ऊ दिएको छ होइन। सबैजनाको यति एनर्जी, यति मेहनत छ। अब त्यो पश्चात मैले फेरि अर्को चलचित्रमा अहिले काम गर्दै गर्दाखेरि चाहिँ एकदमै प्रेसर फ्री भएर काम गर्न पाइँदो रहेछ कि एउटा अलरेडी एउटा इस्टाब्लिस्ड ब्यानर होस्, एकदमै हुन्छ नि धेरै लामो समयदेखि काम गरिरहेको मेकरहरू होस्, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ धेरै आफूले आफूलाई मात्रै फोकस गर्न चाहिँ टाइम पाउँदो रहेछ, अरू धेरै कुरामा चाहिँ प्रेसर हुँदो रहेन रहेछ भन्ने फिल भएको।
त्यही त, मोदी बेनी गरिरहँदा चाहिँ खास तपाईँले के हेर्नु भएको थियो? त्यो टिम त सबै नयाँ नै थियो सम्भवतः, हुन त उहाँहरूले विगतमा अरू प्रोजेक्ट गरेका अनुभवहरू थिए होला।
हजुर हजुर।
के सब्जेक्टले आकर्षित गर्यो?
सब्जेक्ट मेन कुरा त सब्जेक्ट नै हो। त्यसपछि मैले चलचित्र पनि त्योभन्दा अगाडि अलिकति मेरो ग्याप पनि थियो नि त, मलाई एकदमै अलिकति आउन धेरै चलचित्रको कुराहरू आएको थियो, तर कति कन्भिन्सिङ लागिरहेको थिएन। हेर्ने बित्तिकै ओहो यो चाहिँ गर्नुपर्छ भन्ने जस्तो फिल आएको थिएन स्क्रिप्टहरू पढिरहँदाखेरि। र मलाई फेरि जे पाए त्यही काम गरी पनि रहन मन थिएन होइन, किनभने आफ्नो यत्रो एनर्जी हुन्छ, यत्रो एफर्ट हुन्छ। हेर्नु न अहिले अब प्रमोसनमा हामी रातभरि नसुती नसुती हिँडिरहेछौँ, यति धेरै एफर्ट हुन्छ। अनि यो सब के को लागि भन्ने क्वेसन चाहिँ नहोस् एन्डमा गएर होइन। फिल्म एटलिस्ट फिल्मले सफलता नपाए पनि, असफल भए तापनि हामीले हाम्रो साइडबाट 100% चाहिँ दिएको हो, हाम्रो एफर्टले चाहिँ हामी खुसी हुन पर्यो कि। सो त्यो चाहिँ होस् वातावरण भन्ने हुन्छ। तर कतिपय ठाउँमा त्यो मैले त्यो अनुभव गरेको छु, त्यो जति ट्राई गर्दा पनि गर्न नसकिने अवस्थाहरू। तर अहिले अब राम्रो एउटा उसँग जोडिरहँदाखेरि चाहिँ एकदमै धेरै कुराको प्रेसर चाहिँ हुँदो रहेन रहेछ।
हजुर हजुर। अमरजी, अहिले नेपाली यो सिनारियो हेर्दा, चलचित्र उद्योगको सिनारियो हेर्दा, चलचित्र बनाउने तर को हिरोलाई लिएर चलचित्र बनाउने भन्दा त्यही नाम आउने तिनवटा हिरोको मात्रै नामहरू आइरहेको छ र उहाँहरूको टाइम सेड्युल एकदमै प्याक हुँदा हुँदै पनि नयाँ हिरोहरूलाई चाहिँ अपनाउन सक्ने, उहाँहरूलाई चाहिँ ल यसले चाहिँ मेरो फिल्मलाई ह्यान्डल गर्न सक्छ भन्ने खालको अवस्था, ढुक्क हुने अवस्था मेकरमा अझै पनि छैन।
हजुर हजुर, एक्ज्याक्टली, प्याक छ। हजुर हजुर,
त्यो कारणले गर्दा चाहिँ एउटा फिल्म खेलेको नवकलाकार फेरि रिपिट भइरहेको अवस्थाहरू अलिक बिरलै छ।
एक्ज्याक्टली।
अमरजीको हकमा यो फिल्म रिलिज भइसकेपछि मेकरहरूले पत्याउने अवस्था कतिको रहला?
अब त्यो त कस्तो भने तपाईँले भने जस्तै यो वर्ष त धेरै नयाँ अनुहारहरू देखिरहेको छु मैले पनि, एकदमै धेरै नै होइन। अब त्यो मेरो चाहिँ कस्तो भने आफूले अब यो चलचित्रलाई पनि सकुन्जेल भरपुर आफ्नो एउटा क्यापेसिटी युज गरेर काम गरेको छु होइन। अब त्यसपछिको फ्युचर भनिसकेपछि हो, कसैले पनि कसैलाई तपाईँको इन्भेस्ट गर्दैन, किनभने अब गरिसकेपछि कि त बेस्ट हुनु पर्यो, कि त तपाईँको त्यो प्रोजेक्टले पैसा सेभ गर्न सक्नु पर्यो, त्यो मेकरलाई पनि तपाईँको एकदमै हुनै छ। त्यही अब मेरो केसमा चाहिँ म सकुन्जेल अब अझै पनि आफूलाई भोलिको दिनमा प्रेजेन्ट गर्दाखेरि अझै पनि योभन्दा अझै अलिकति फरक तरिकाले होइन, मैले क्लासदेखि लिएर सबै कुराहरू मैले यसलाई चाहिँ ग्रुमिङ गर्नुपर्छ, आफूलाई बुस्ट गर्नुपर्छ। अनि त्यसपछि अब हेरौँ फ्युचरमा के छ, अब त्यो त थाहा नै छैन, तर आफ्नो तर्फबाट चाहिँ अभियसली पनि राम्रो गर्ने चाहिँ प्रयास गर्छु, त्यही नै हो।
हजुर, अभिनय सँगसँगै तपाईँलाई गाउनमा पनि सोख रहेछ जस्तो लाग्यो मलाई। मैले केही दिन अगाडि एउटा कार्यक्रम हेरेको थिएँ, मजाले गीत गाइरहनु भएको थियो वर्षाजी, तपाईँहरूको टिमको, र तपाईँ त अझ
हजुर हजुर हजुर
हजुर।
मजाले यति खुलेर दोहोरी गाइरहनु भएको थियो र स्टार्टिङमा तपाईँहरूको त्यो मन्जुरी बोलको गीत पनि मजाले गाइरहनु भएको थियो।
हजुर हजुर हजुर, thank you.
अलिकति आज पनि सुन्न मन लाग्यो मन्जुरी गीत चाहिँ अमरजीको
ए ल
मन्जुरी
स्वरमा।
ल
गीत चाहिँ म पहिलेदेखि नै गाउँथेँ, स्कुल लेभलदेखि नै गाइरहेको हुन्थेँ।
ए ओके,
अब त्यहाँ चाहिँ त्यस्तै त्यो प्रोग्रामै त्यस्तै गऱ्यो, हामी त्यस्तो रेडी भएर पनि गएको थिएन, तर त्यो माहौलै त्यस्तै भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ गीत गाएको थियो, रमाइलो पनि भएको थियो।
अँ अँ ल आज पनि हाम्रो दर्शकहरूलाई मन्जुरी मोदी बेनीको गीत सुनाइदिनुहोस् न त, दुईजना मिलेरै हुन्छ।
ओके, म गाइदिन्छु नि त।
ल ल
सपनीमा तिमी आउनु, सपनामा देखिरहँ, जता गए पनि अब तिमीलाई भेटिरहँ मन्जुरी। Thank you.
वर्षाजी अलिकति थप्ने कि
म त सक्दिनँ हजुर, मलाई एकदमै आउँदैन गीत गाउन।
है?
हजुर
अब भोलिबाट चलचित्र रिलिज हुँदैछ,
हजुर
हजुर
हलमा लाग्दै पनि छ,
हजुर
हजुर
एक खालको चर्चा छ, किनभने दर्शकमा एक खालको हेर्ने यो फिल्मलाई हेर्नुपर्छ भन्ने खालको हामी आफै पनि यसको बारेमा जानकारी दिइरहँदा, रिपोर्टिङ गरिरहँदा
हजुर
हजुर
चाहिँ मोदी बेनी हेर्नुपर्छ भन्ने खालको दर्शकबाट पनि त्यो प्रतिक्रिया लिइरहेका छौँ।
हजुर हजुर
हजुर।
र भोलि दर्शकले हलमा हेरिरहँदाखेरि चाहिँ त्यो निराश हुने अवस्था वा हामीले जति प्रचार गरिरहेका थियौँ वा जति सुनिरहेका थियौँ त्यो पाएनौँ भन्ने अवस्था चाहिँ त्यस्तो रहला कि नरहला?
अब भर्सक नरहोस्, हाम्रो त इच्छा त्यही हो होइन, सबैजनाले खुसी भएर निस्किनुहोस्। तर त्यही अब जुन सेकेन्ड हाफको चाहिँ हिजो एकदमै धेरै चर्चा भएको भएर चाहिँ जुन मेन स्टोरीलाई चाहिँ त्यो चिजले चाहिँ जसरी मलाई स्क्रिप्ट पढ्दाखेरि first time as an audience मैले पढ्दाखेरि जसरी डिस्टर्ब गरेको थियो, दिमागमा ऊ भएको थियो, स्ट्राइक भएको थियो, त्यो चिज चाहिँ हुन्छ
भनेपछि पहिलो हाफ ठिकठाकै भए पनि कुरेर बस्नु सेकेन्ड हाफको लागि भन्न चाहनुहुन्छ?
होइन। यसो हो, ठिकठाक भन्दा पनि अब धेरै कुराहरू देखिरहेको, थाहा भइरहेको ए भन्ने प्रेडिक्टेबल चिजहरू हुनसक्छ, तर सेकेन्डमा चाहिँ कम्प्लिटली नै डिफ्रेन्ट वर्ल्ड नै छ कि। सो त्यसले गर्दाखेरि चाहिँ अब कतिपयलाई चाहिँ अब त्यो अन्दाज नहुन सक्छ, ए यस्तै नै भइरहने हो कि भन्ने जस्तो हुन्छ। तर सेकेन्ड हाफ चाहिँ डिफ्रेन्ट फिल्म नै हेरे जस्तो छ कि। सो त्यो चाहिँ त्यसले चाहिँ उ गर्छ।
हजुर अमरजी, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, दर्शकलाई भन्नुपर्ने कुराहरू, भोलिबाट फिल्म रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ
हजुर हजुर हजुर। दर्शकलाई त त्यही हो, हामीले एउटा नयाँ कन्टेन्ट लिएर आएका छौँ होइन, एउटा रियल स्टोरीमा काम गर्ने प्रयास गरेका छौँ, हामीले त्यो ठाउँको एउटा लोकालिटीलाई नै प्रेजेन्ट गर्ने प्रयास गरेका छौँ। त्यहाँभित्र धेरै कुराहरू छ, लभ स्टोरी, सस्पेन्स, थ्रिलर, अब सबै कुरा छ। दर्शकलाई अभियसली पनि यो प्रोजेक्ट मनपर्छ, हाम्रो काम चित्त बुझाइदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु र त्यो हुन्छ पनि, किनभने फिल्म राम्रो बनेको छ। हिजो जुन पाएको फिडब्याक अनुसार पनि म चाहिँ एकदम कन्फिडेन्ट नै छु, राम्रो हुन्छ, अब दर्शकलाई पनि मनपर्छ भन्ने छ। त्यही अब भोलिदेखि हल हलमा आउँदैछ, हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
वर्षाजी?
अब यत्रो दिनसम्मको हाम्रो मेहनतको परीक्षाको फल आउने दिन अब भइसकेको छ होइन। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जे जस्तो प्रचार प्रसारका कामहरू सबै लगभग हामीले सकाइसकेका छौँ हजुरहरूलाई सुम्पिनको लागि। अब भोलिदेखि हलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ र पक्कै पनि केही फरक लाग्न सक्छ। अहिले कन्टेन्टले मान्छेहरूलाई एकदमै आकर्षित बनाइरहेको छ, हलमा डिफ्रेन्ट केही नयाँ हामीले हेर्न पाए हुन्थ्यो भन्नेको समयमा पक्कै पनि मोदी बेनीले चाहिँ हजुरहरूको एक्सपेक्टेसन मिट गर्छ भन्ने हाम्रो एकदम ठुलो अपेक्षा छ। सो श्रावण 18 शुक्रबारको दिनबाट मोदी बेनी सबै हलहरूमा चल्दैछ, हजुरहरूको समय मिलाएर हेर्न जान सक्नुहुन्छ।
हस्, यो साथ र समयको लागि धन्यवाद। यहाँको चलचित्र सफल होस्, शुभकामना।
हजुर हजुर, एकदमै thank you so much.
Thank you so much.
Thank you so much.
उहाँहरू हुनुहुन्थ्यो भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र मोदी बेनीका मुख्य दुई कलाकार बर्षा सिवाकोटी र नव अभिनेता अमर प्रताप श्रेष्ठ। कार्यक्रम रजतपटमा अब भने पालो सिनेमा सारांशको।
चलचित्र जेरी अन टपको टिम भारतको चर्चित रमणीय ठाउँ लद्दाख पुगेको छ। चलचित्रका निर्देशक सुयोग गुरुङ, निर्माता सरोज न्यौपाने र अभिनेता अनमोल केसी लद्दाख पुगेका हुन्। सामाजिक सञ्जालमा उनीहरूले पोस्ट गरेका तस्बिर र भिडियोहरूले उनीहरू लोकेसनको खोजीमा दौडिएको देख्न सकिन्छ। चलचित्रका निर्माता सरोज न्यौपानेले चलचित्रको छायाङ्कन लद्दाखमा हुने जानकारी दिएका छन्। त्यसो त चलचित्रमा अनमोल केसी सँगसँगै आँचल शर्मा अनि जसिता गुरुङको समेत मुख्य भूमिका रहनेछ। चलचित्रको प्री प्रडक्सनको काम पनि यतिखेर धमाधम भइरहेको छ, तर लद्दाखमा भने आँचल र जसिता देखिएका छैनन्। तसर्थ अनमोल, सरोज र सुयोग लोकेसन हेर्नका लागि मात्रै लद्दाख पुगेका हुन् झैँ देखिन्छ। जे होस्, चलचित्र जेरी अन टपको भदौको पहिलो साताबाट छायाङ्कन प्रारम्भ हुनेछ भने आगामी फागुन 2 गते यो चलचित्र रिलिज गरिने समेत निर्माण पक्षले जानकारी गराएको छ। नेपाल चलचित्र निर्माता संघमा पदाधिकारीहरू थपिने क्रम जारी छ। संघले अरू के गरिरहेको छ त्यो थाहा नभए तापनि नयाँ नयाँ पदाधिकारीहरू भने थपिने रहेको छ। पछिल्लो समय निर्माता दीपकराज गिरीलाई प्रथम उपाध्यक्षमा पदोन्नति गरेको संघले निर्माता रामप्रसाद रिजाललाई भने सदस्य पदमा मनोनित गरेको छ। चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले दीपकराज गिरीलाई प्रथम उपाध्यक्ष र निर्माता रामप्रसाद रिजाललाई सदस्य पदमा मनोनित गरेको बुझिएको छ। पदोन्नति हुने दीपकराज गिरी र सदस्य बनेका रामप्रसाद रिजाल दुवैलाई हार्दिक बधाई एवं यी दुवैले निर्माताको पक्षमा आवाज उठाउन सकुन् हाम्रो शुभकामना रहेको छ। निर्माता किरण नेपालीको प्रस्तुतिमा तयार हुन लागेको नयाँ चलचित्र कल्लीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रमा लक्ष्मण सुनारको कथा एवं निर्देशन रहनेछ। लक्ष्मणले यसअघि चलचित्र बुलाकीको निर्देशन गरेका थिए। महेश दवाडीको पटकथा एवं संवाद रहने चलचित्र कल्लीमा पल शाह र बेनिसा हमालको मुख्य भूमिका रहनेछ। चलचित्रको 3वटा पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक 3 पोस्टरमा पल शाह एङ्ग्री अवतारमा देखिएका छन् भने बेनिसाको अवतार केही भिन्न देखाइएको छ। अभिनेता पल शाह र अभिनेत्री बेनिसा हमालले पहिलो पटक एकसाथ यो चलचित्रमा काम गर्न लागेका हुन्। यसैबीच चलचित्रको प्रदर्शन मिति समेत सार्वजनिक गरिएको छ। चलचित्र नयाँ वर्षको छेको पारेर चैत्रको 29 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। यस्तै असोज 3 गतेबाट रिलिजमा आउन लागेको चलचित्र रसो दीर्घको पनि नयाँ पोस्टर सार्वजनिक गरिएको छ। चन्द्र पन्तको निर्देशनमा यतिखेर निर्माण भइरहेको चलचित्रको नयाँ पोस्टरमा अभिनेता हरिहर अधिकारी केन्द्रमा रहेका छन्। उनको एक्सन स्टाइल यो पोस्टरमा देख्न सकिन्छ। चलचित्रको पोस्टरमा साउथका चर्चित कलाकारहरू प्रदीप राउत, सुनिल वर्मा, अली र नेपालका चर्चित कलाकार प्रशान्त ताम्राकारको पनि एङ्ग्री अवतार हेर्न सकिन्छ। निता फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रको अघिल्लो पोस्टरमा हरिहरको धार्मिक अवतार प्रस्तुत गरिएको थियो। चलचित्रमा निता ढुङ्गाना, हरिहर अधिकारीका साथमा विपना थापा, सञ्जिता लुइटेल, गरिमा शर्मा, किरण केसी, साउथका कलाकार ब्रह्मानन्दमको पनि मुख्य भूमिका रहेको छ। चलचित्र के घर के डेरा घर नम्बर 2 को लगभग लगभग लाइनअप टुङ्गिएको छ। निर्माण पक्षले चलचित्रका लागि मुख्य 3 कलाकारहरू फाइनल गरेको छ। चलचित्रमा अभिनेता आर्यन सिग्देलको प्रवेश भएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको यो चलचित्रको छायाङ्कन श्रावण 25 गतेबाट सुरु हुने बुझिएको छ। आर्यन फाइनल हुनु अघि खगेन्द्र लामिछाने र निश्चल बस्नेत समेत फाइनल भइसकेका छन्। गायक तथा अभिनेता प्रकाश सपुतले अभिनय गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीको छायाङ्कन सकिएको छ। ओखलढुङ्गाको रुम्जाटार क्षेत्रमा 36 दिन र काठमाडौँमा 4 दिन गरी 40 दिनमा चलचित्रको प्याकअप भएको हो। चलचित्रमा प्रकाश सपुतका अलावा माओत्से गुरुङ, देशभक्त खनाल, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ, विजय बराल, भोलाराज सापकोटा, विनोद नेउपाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। आफूलाई गायक कम पर्फर्मर बढी भन्न रुचाउने गायक दुर्गेश थापा त्यसो त मोडल पनि हुन्।
थुप्रै गीतहरूमा मोडलिङ गरे सँगसँगै गीत समेत गाउन थालेका दुर्गेश थापाले मोडलिङलाई समेत निरन्तरता दिइरहेका छन्। यसैबीच दुर्गेशले अभिनय गरेको नयाँ तीज गीत यसै साता रिलिज गरिएको छ। गीतको बोल हो झुम्का हरायो। सार्वजनिक गीत दुर्गेश आफैले तयार पारेका हुन्। शब्द, संगीत र एरेन्ज दुर्गेश थापाको रहेको गीतमा स्वर भने पशुपति शर्मा र शान्ति श्री परियारको रहेको छ। यसै साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै गीतको भिडियो सार्वजनिक गरिएको थियो। कार्यक्रममा दुर्गेश थापा त हुने नै भइहाले, दुर्गेश सँगसँगै नव मोडल पेमा लामा अनि गायक पशुपति शर्माको समेत कार्यक्रममा उपस्थिति रहेको थियो। यता एकैछिनलाई मात्रै भए पनि अभिनेत्री प्रियंका कार्की कार्यक्रममा उपस्थित भएकी थिइन्। कार्यक्रममा बोल्दै उनले भिडियो साह्रै राम्रो बनेको, दुर्गेशसँग आफ्नो जोडी सुहाएको भनेर समेत भन्न भ्याइन्।
दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो हामी नाच्दाखेरि।
यता कार्यक्रम सकिने लाग्दा उपस्थित भएकी अर्की मोडल गरिमा शर्माले पनि आफू र आफ्नो टिमले गरेको मेहनतले सफलता पाएकोमा खुसी व्यक्त गरिन्।
प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ। आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो।
यता गायक पशुपति शर्मालाई भने सबैले गीत गाउन आग्रह गर्दा उनले भने गीतै गाएर सुनाएका थिए।
हे चस्मा हरायो मेरो गौदी खोलामा, चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन।
जे होस्, धेरैपछि आफ्नो गीतको भिडियो रिलिज कार्यक्रम राखेका दुर्गेश थापा भने सञ्चारकर्मीहरूको प्रश्नले घेरिएका थिए। यति राम्रो गीत पनि बनाउन आउँदो रहेछ दुर्गेशलाई, किन पहिले यस्तो राम्रो गीत नबनाएको भन्ने प्रश्नमा भने दुर्गेशले अब आफू सुध्रिएको र भोलिको दिनमा यस्ता राम्रा राम्रा गीत मात्रै बजारमा ल्याउने बताएका थिए।
पहिला पहिलाका अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ, त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यता मोडल पेमा लामा भने तिब्बतियन गायक हुन्। उनले तिब्बतियन गीत सङ्गीतहरू थुप्रै गाएका छन् र पहिलो पटक उनले नेपाली साङ्गीतिक क्षेत्रमा समेत लगानी गरेका छन्। कार्यक्रममा उनलाई नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकोमा सबैले हार्दिक स्वागत समेत गरेका थिए।
सेमला दुङे मानाङ साङनी काङ युङ सुसे ताता तो ये पे तुझे ठोला माथाङ ताता तो ये पे तुझे ठोला माथाङ।
जे होस्, निकै भव्य तरिकाले आयोजना गरिएको उक्त म्युजिक भिडियो रिलिज कार्यक्रममा डोल्पाली आमा समूहहरूको समेत उपस्थिति रहेको थियो भने केही देउडा गायकहरूले समेत आफ्ना प्रस्तुति दिएका थिए। छिरिङ लामाले निर्माण गरेको उक्त तीजको music video Naidol production YouTube channel मार्फत रिलिज गरिएको छ। यही श्रावण 32 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र बुलाकीले नयाँ प्रचारात्मक सामग्री सार्वजनिक गरेको छ। प्रचार सामग्रीका रूपमा चलचित्रको नयाँ गीत सार्वजनिक भएको छ। चलचित्रको सधैँ पछि परिण्या हुन् स्त्री बोलको गीत सार्वजनिक गरिएको छ। गीतले नारी वेदनाको कथा बोकेको छ। सार्वजनिक चलचित्र बुलाकीको उक्त गीतमा शब्द संगीत बाबुल गिरीको रहेको छ भने स्वर पछिल्लो समयकी चर्चित गायिका समीक्षा अधिकारीले दिएकी छन्। चलचित्रमा समावेश दृश्यहरूलाई जोडेर तयार गरिएको गीतको भिडियोमा अभिनेत्री सुरक्षा पन्त, अभिनेता द्वय विराज विष्ट र नरेन खड्का सहितका कलाकारहरूलाई प्रस्तुत गरिएको छ। पश्चिम नेपालको जीवनशैली र त्यहाँको रीतिरिवाजलाई प्रस्तुत गरिएको भनिएको चलचित्र बुलाकीले देश तथा विदेशमा सम्पन्न विभिन्न ख्यातिप्राप्त अवार्ड तथा चलचित्र महोत्सवहरूबाट अवार्डहरू समेत प्राप्त गरिसकेको छ। नेपाल सरकारबाट विशेष चलचित्रको अवार्ड समेत प्राप्त गरेको यो चलचित्रलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन्।
आगामी भदौ 7 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सती देवीको ट्रेलर सार्वजनिक भएको छ। सञ्चारकर्मी समेत रहेका निर्देशक लक्ष्मण सुवेदीले निर्माण एवं निर्देशन गरेको चलचित्र सती देवीको ट्रेलरमा चलचित्रकी प्रमुख पात्र मल्लिका महतलाई केन्द्रमा राखिएको छ। थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी मोडल मल्लिका महतले चलचित्र सतीदेवी मार्फत नेपाली रजतपटमा एज अ एक्ट्रेस डेब्यू गरेकी छन्। चलचित्रमा मल्लिका महत सँगसँगै हर्षिका ओली, बाल कलाकार मन्जिला वानिया, सन्दीप बाबु लोहनी, रमेश बुढाथोकी, भोलाराज सापकोटा लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। यसअघि चलचित्रको टिजर र केही गीतहरू सार्वजनिक भइसकेका छन् र ती प्रचार सामग्रीहरूलाई दर्शकहरूले रुचाएका समेत छन्। श्रीदेवी सुवेदी र विशाल सुवेदीले निर्माण गरेको चलचित्र सतीदेवीका गीतकार एवं कथाकार समेत स्वयं निर्देशक लक्ष्मण सुवेदी नै हुन्। चलचित्र यो मन त मेरो नेपाली होको आँखै रसिलो बोलको नयाँ गीत सार्वजनिक भएको छ। दीपक शर्माको शब्द तथा संगीत रहेको गीतमा गायिका अस्मिता अधिकारी र गायक सबिन सुवेदीले आफ्नो स्वर दिएका छन्। गीतको भिडियोमा कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। भिडियोमा चलचित्रका मुख्य कलाकारहरू रोशन श्रेष्ठ र आयुषा समाल सँगसँगै मेरो डान्स युनिभर्सकी विजेता खुसी कार्की, नारायण प्रधान, डान्स इन्डिया डान्समा सहभागी भएका नरेश वीर सिंहलाई समेत प्रस्तुत गरिएको छ। जेउस मित्र प्रधानको निर्देशनमा बनेको यो चलचित्रमा रोशन श्रेष्ठ, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, नारायण खाती लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। शान्त मनले लिएको निर्णयले जीवनमा सुख आउन सक्छ, तर हतारमा लिएको निर्णयले हाम्रो समस्या अझ बढ्न सक्छ। त्यसैले मनलाई शान्त राख्नु यसमै हामी सबैको भलो छ। है त, आजलाई यति नै, फेरि पनि हाम्रो भेट हुने नै छ। हवस् त, नमस्कार।